अहिले तपाईँ टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ।
नमस्ते, म सीताराम कटेल धुर्मुस। टिकुल नेपाली कार्टुनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु।
अहिलेसम्म यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। त्यसै गरी लाइक, कमेन्ट र बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। यस साताभरि नेपालमा घटेका केही घटनाक्रमलाई आजको यो भिडियोमा हामी जोड्ने प्रयास गरेका छौँ। अब लागौँ यिनै घटनातर्फ। भ्रष्टाचार विरुद्धको अभियानमा लागेका ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतले रिहाई गरेको छ। शाहीले 3 करोड नेपाली जनताको जित हो भनेका छन्।
बुझ्न जरुरी छ। जुन मलाई झुटा मुद्दा लगाइयो हिजो अदालतले गर्यो, के गरियो भने 19 घन्टा हत्कडी लगाएर, यो अगाडिको यस्तो हत्कडी होइन, उल्टो हत्कडी लगाएर पछाडि साझा यातायात कुनै एउटा सार्वजनिक यातायातको लास्टको सिटमा 19 घन्टा नाङ्गो खुट्टै काठमाडौँको कलङ्कीमा झारेर नाङ्गै एउटा चोर र अपराधीलाई गरेर जस्तै टेकुको परिसरमा बुझाइएको छ। सुर्खेतमा हाम्रो भीमबहादुर शाही यतै हुनुहुन्छ, आयोजक हुनुहुन्छ त्यो कार्यक्रमको। म मञ्चमा बसिसके पछाडि नेपाल प्रहरीको वर्दीवाला प्रहरीले मलाई घिसार्दै कुट्दै लछार्दै लगेर हिरासतभित्र चरम यातना दिए। मेरो खुट्टासम्म भाँचिदिएका छन्। यो खुट्टा भाँच्नेको नाम पनि म आज एनाउन्स गर्न चाहन्छु। सुर्खेतका डिएसपी, नायब डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्नु भएको खुट्टा हो र निरञ्जन घिमिरेले पछाडि पिठ्यूमा हानेको दाग हो र यहाँ सही भक्ति खनालले टाउकोमा हानेको दाग हो। मलाई ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्नुभयो। कृपया म तपाईँलाई आग्रह गर्छु त्यो भिडियो 10 पटक हेरेर न्युज बनाउनुहोस्। ज्ञानेन्द्र शाहीले कहिले पनि पत्रकारलाई गाली गर्दैन। पत्रकारलाई जहिले पनि ज्ञानेन्द्र शाहीले स्वतन्त्र पत्रकारितामा विश्वास गर्नेको व्यक्तिगत आक्षेप लगाइयो। र अब म एउटा कुरो भन्छु तपाईँहरूलाई, पत्रकार पनि कस्तो पत्रकारिता अब एकपटक बहस गर्ने बेला भएको छ। पत्रकार राज्य र देशको पत्रकार हो कि व्यक्ति र पार्टीको पत्रकार हो, अब त्यो बहसको विषय बनेको छ। यो कुरा सम्पूर्ण पत्रकार साथीले बुझिदिनु होला। र अर्को कुरा के छ भने जबै धेरै पत्रकार साथीहरूले भन्नुभयो, केही साथीहरूले मलाई ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्नुभयो। कृपया म तपाईँलाई आग्रह गर्छु त्यो भिडियो 10 पटक हेरेर न्युज बनाउनुहोस्। ज्ञानेन्द्र शाहीले कहिले पनि पत्रकारलाई गाली गर्दैन। पत्रकारलाई जहिले पनि ज्ञानेन्द्र शाहीले स्वतन्त्र पत्रकारितामा विश्वास गर्छ र पत्रकारका हक र हितका लागि मैले कति कुरा बोलेको छ त्यो भिडियोमा हेर्नुहोस्। पत्रकार र हक र हितका निमित्त जहिले पनि लड्न तयार छु। र जुन अहिले मिडिया विधेयक आएको छ, यो मिडिया विधेयक पत्रकार हक र हित हुँदैन भनेर बारम्बार इन्टरभ्यू दिने म ज्ञानेन्द्र शाही हो। कहिले पनि स्वतन्त्र पत्रकारितामाथि ज्ञानेन्द्र शाहीले विरोध।
लक्ष्मी पुनको कुटाइबाट 14 विद्यार्थीहरू गम्भीर घाइते भएको घटना यो साताको हो। नेपालमा ठूलो प्रलय आउँछ भन्दै आतंक फैलाउन थालेपछि आफूलाई ज्योतिषी भन्ने अर्जुन छेत्रीलाई प्रहरीले पक्राउ गरेको हो। माफी माग्दै गौतम बुद्ध रंगशाला निर्माण सुचारू गर्न स्थानीयले आग्रह गरेका छन्। यो साता यिनै घटनाहरू बाहिर आएका छन्। हस् त मित्रहरू, अहिलेलाई यति नै। अर्को अङ्कमा फेरि आउने नै छौँ। बिदा हुन्छौँ। नमस्कार।